यो पटक प्रतिनिधि सभा निर्वाचनमा पहिलो जित निकाल्ने उम्मेद्वार हुन् काठमाडौँ 1 की रञ्जु दर्शना। देशभर मतगणना जारी रहँदा उनले विजय उत्सव मनाइन् र मतदातालाई धन्यवाद भनिन् अनि भनिन्, यस्तो महत्वपूर्ण जित हासिल भएकाले अब काम गरेर देखाउनै पर्छ। रियल फाइट त अब सुरु हुँदैछ। वास्तवमा रञ्जु रियल फाइट गर्ने ठाउँमा पुगेकी छन्। उनी यो ठाउँमा आइपुग्न गरेको संघर्ष भने कम छैन। आउनुहोस् आज रञ्जुकै संघर्ष र सफलता केलाउँ। काठमाडौँको राजनीतिमा एक दशकदेखि वैकल्पिक आवाजका रूपमा चिनिँदै आएकी रञ्जु दर्शना अन्ततः संघीय संसदसम्म पुगेकी छन्। युवा पुस्ताको प्रतिनिधित्व गर्दै सडक आन्दोलनदेखि चुनावी प्रतिस्पर्धासम्मको यात्रा तय गरेकी उनी सफल पनि भएकी हुन्। प्रतिनिधि सभा निर्वाचन 2082मा काठमाडौँ क्षेत्र नम्बर 1बाट रञ्जु निर्वाचित भइन्। बिहिबार सम्पन्न निर्वाचनमा उनले 15,455 मत प्राप्त गर्दै विजय हासिल गरिन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका प्रबल थापा छेत्रीले 6,364 मत पाए भने राप्रपाका रविन्द्र मिश्र 3,972 मतसहित तेस्रो स्थानमा रहे। रञ्जुको राजनीतिक यात्रा निकै कम उमेरबाट सुरु भएको हो। 17 वर्षकै उमेरमा उनी विवेकशील नेपाली पार्टी मार्फत सक्रिय राजनीतिमा प्रवेश गरेकी थिइन्। त्यति बेला देशभर बन्द हडतालको संस्कृतिले जनजीवन प्रभावित भइरहँदा त्यसको विरोधमा उठेको बन्द बहिष्कार अभियानमा उनी अग्रपन्थीमा देखिएकी थिइन्। नागरिकको दैनिक जीवनलाई असर पार्ने राजनीतिक अभ्यासको विरोध गर्दै सडकमा उत्रिने युवामध्ये उनी प्रमुख पात्र थिइन्। त्यस्तै उनको अर्को बिर्सिन नमिल्ने काम पनि छ। 2072 सालको महाभूकम्पपछि उनले राहत तथा पुनर्स्थापनाका काममा सक्रिय भएर काम गरिन्। त्यसैगरी स्वास्थ्य क्षेत्रको सुधार र भ्रष्टाचार विरुद्ध सुरु गरेका कैयौं आन्दोलनमा पनि रञ्जु देखिन्। सामाजिक सक्रियताबाट राजनीतिक पहिचान बनाउँदै गएको यही यात्राले उनलाई युवामाझ लोकप्रिय बनाएको हो। 2074 सालको स्थानीय तह निर्वाचनमा उनी काठमाडौँ महानगरपालिकाको मेयर पदका लागि उम्मेद्वार बनेपछि भने राष्ट्रिय स्तरमै चर्चा चुलिएको थियो। 22 वर्षे उमेरमा काठमाडौँ विश्वकै सुन्दर सहर बनाऊ भन्ने नारासहित चुनावी मैदानमा उत्रिएकी उनले 23,439 मत प्राप्त गरे पनि विजयी हुन सकिनन्। त्यो चुनाव जित्न नसके पनि युवा नेतृत्व र वैकल्पिक राजनीतिप्रति जनचासो अत्याधिक बढाएकी थिइन्। पछिल्ला वर्षहरूमा विवेकशील राजनीतिमा देखिएको आन्तरिक विवादका कारण उनी केही समय स्वतन्त्र रूपमा रहे पनि 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 5बाट स्वतन्त्र उम्मेद्वारका रूपमा प्रतिस्पर्धा गरिन्, तर सफलता भने पाइनन्। राजनीति यात्राबाट पछि नहट्दै उनले 2081 सालमा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिन् र पार्टीको केन्द्रीय सदस्य समेत बनिन् र रासोपाबाटै उम्मेद्वार बनेकी रञ्जुले यसपटक भने स्पष्ट जनसमर्थन प्राप्त गर्दै संसद प्रवेशको ढोका खोलेकी हुन्। विजयी भएपछि उनले पत्रकार सम्मेलन गरेर मतदातालाई धन्यवाद ज्ञापन गर्दै 35-36 वर्षदेखि बारम्बार नागरिकलाई धोका दिनेहरूलाई ढोका बन्द गरिदिन्छौं भनेर मतदाताले भनिदिएको प्रतिक्रिया दिइन्।
हामी उम्मेद्वारले, पार्टीले त यसलाई विशेष रूपमा लिएका थियौँ, मतदाताले झनै विशेष रूपमा लिनुभएको स्पष्ट देखियो। 35-36 वर्षदेखि बारम्बार मतदातालाई, नेपाली नागरिकलाई धोका दिइरहनेहरूलाई अब हामी ढोकै बन्द गरिदिन्छौँ भनेर मतदाताहरूले भनिदिनु भयो। यो हाम्रो लागि निकै सुखद कुरा छ, हाम्रो लागि च्यालेन्जिङ कुरा पनि छ। हाम्रो यस्तो मजाको जित भएको छ, अब पर्फर्म गरेर देखाउनै पर्छ, जसरी पनि देखाउनु पर्छ यो 5 वर्षमा। अब रियल फाइट त बल्ल सुरु भइरहेको जस्तो लाग्छ। म अहिले धेरै बोलिरहँदाखेरि मलाई एकदम घाँटी खसखस हुन्छ, त्यस कारणले मैले यति मात्रै भन्छु। र काठमाडौँ क्षेत्र नम्बर 1 का हरेक मतदातालाई मेरो धेरै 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 कृतज्ञता ज्ञापन गर्दछु। र यो वैकल्पिक राजनीतिको पनि जित हो, विवेकशील राजनीतिको पनि जित हो। यो कुरा पनि म दोहोऱ्याउन चाहन्छु र यो जितमा आज उज्जवल थापा दाईलाई ट्रिब्युटमा दिन पनि चाहन्छु। Thank you.
रासोपाले यो निर्वाचनबाट अभूतपूर्ण सफलता पाएको छ। जनता जनार्दन रहेको र जनताले नै नतिजा देखाएको उक्त पार्टीका उपसभापति डीपी अर्याल बताउँछन्।
भनेको थिएँ, भर्खरै रञ्जुजीले भन्नुभएको जस्तो नेपालको अल्टरनेटिभ पोलिटिकल फोर्स, त्यसमा पनि मेन पोलिटिकल फोर्सको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई स्थापित गर्नको लागि हामीले अहोरात्र खटि नै रह्यौँ। निरन्तर आदरणीय पार्टी सभापतिलाई तत्कालीन सरकारले गरेको राजनीतिक प्रतिशोधका कारण कारागारसम्म पुर्याउने जुन दुस्साहस गर्यो, मैले पटक पटक भन्ने गरेको थिएँ, रवि लामिछाने एउटा व्यक्ति मात्रै होइन, यो एउटा अभियान र एउटा यो विचार थियो। त्यो विचारलाई बन्द गर्दै गर्दाखेरि ब्याङ्कमा राखेको पैसाको ब्याज पाइन्छ, रवि लामिछानेलाई जेलमा राखेको स्याज तिर्नुपर्छ भनेर मैले पटक पटक भन्ने गरेको थिएँ।
त्यसकारणले नेपाली जनताले यो स्पष्ट पारिदिनु भएको छ। विशेषतः 1 नम्बर काठमाडौँ क्षेत्र नम्बर 1बाट हामीले आफ्नो खाता खोलेका छौँ। त्यसको लागि रञ्जुजीलाई धेरै धेरै म शुभकामना दिन चाहन्छु, उहाँलाई बधाई दिन चाहन्छु।
यो निर्वाचनबाट रासोपाले ठूलै सफलता हात पारेको छ। अब संसदमा भरोसायोग्य उम्मेद्वारहरू देखिँदैछन्। त्यसैले रञ्जुले भनेझैँ रियल फाइट अब सुरु हुने नै छ, किनकि नागरिकले देख्न चाहेको सुशासन, पारदर्शिता, जिम्मेवार राजनीतिलाई व्यवहारमा उतार्न रासोपाले नै जनमत पाएकाले अब उसको ठूलो परीक्षा पनि सुरु हुनेछ। रुमिला पौडेल, फरकधार, काठमाडौँ।